मेरी आमै नि के को नहुने भइ त हाल्छ नि, सिक्ने कुरा हो, सिकेपछि डोलाउनु पर्छ होइन? कसो फेरि तिजमा सबै दिदीबहिनीहरूले दर खाँदाको कुरो त राम्रैसँग खानु पर्यो नि, अलिकति यो पानीलाई दिँदै गर्दा पनि त राम्रो हुन्थ्यो नि होइन?
अनि मैले चाहिँ बिहे गर्दिनँ भनेपछि अनि पछिल्लो अहिले 2 वर्ष अगाडि कोही आउँदै गर्दा कुरा चलाउँदै गर्दाखेरि पनि मैले मेरै क्षेत्रको मान्छे ल्याउने भए ल्याऊ, नत्र अह नो इन्ट्री है। मैले उनीहरूलाई चेक गरेको कि, तर उनीहरूलाई कहाँ भेटाउनु त नि, मैले पो चिनेको छु मेरो क्षेत्रमा मान्छे त।
ए बाबा, कति अचम्म, कति अचम्म। अब यो रस नानीले पढ्छु भनेपछि होइन, हामी 10 पढेर पनि हामीले यत्रो राष्ट्र चलाइरहेका छौँ। अब यो पढ्छु भने पढाइतिर मात्र लाएर हुन्छ। अब
बसे है म यहाँले गेट नलाई नलाई, म भरि आउने छु सानोलाई भेट्नलाई। हे बसे है म यहाँले गेट नलाई नलाई, म भरि आउने छु सानोलाई भेट्न। क्यामराम्यान अङ्कल, क्यामराम्यान अङ्कल, यो तिजमा आइरहेको दर भन्ने हटाइदिन्छु न, हामीले त कुडेमा लगाएको तर खान्छौँ, यो दर भनेको के हो?
वातासी अमेरिका कोरे, वातासी बेल्जियम कोरे, वातासी नेपाल नि कोरे, ए मलाई जापान पनि आई।
पत्लु खाली पेट मेरो दिमागमा बत्ती नै चलेको छैन सोचु। यहू, हामीलाई एउटा युट्युब च्यानलले पछ्याइरहेको छ मोटु। पत्लु यो काम गर्न सिको। अब हामी त्यो क्यामेरा लिएर हामी काम अगाडि बढाउनु पर्छ। पत्लु यहू, आइडिया आयो, समीक्षक आइडिया आयो।
हे थाहा छैन लेख्या छ के के अनवेर राइटा what what, मन मान्दैन झोरलुका नदेखे, हटु डुनाई टोपी पिप अन्सिना रिङ रिङ ऱ्याङ स्टिल छिन छिन बज्ने चुरा आयो लगन नौमती बजाइदेऊ तिम्रै हातले यो सिउँदो सजाइदेऊ, तिम्रै हातले यो सिउँदो सजाइदेऊ।
आयो लगन नौमाथि बजाइदेऊ, तिम्रै हातले यो सिउँदो सजाइदेऊ, तिम्रै हातले यो सिउँदो सजाइदेऊ। युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक भगवानहरूमा म लोकदोहोरी गायिका तथा कार्यक्रम सञ्चालिका उमादेवी खनालको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। आजको हाम्रो यो श्रृङ्खलामा, आजको हाम्रो यो बसाइमा रमाइलो कुराकानी गर्नको लागि अत्यन्तै लोकप्रिय गायिका तथा हास्य कलाकार राशि रिजाल हुनुहुन्छ। उहाँ विभिन्न देश विदेश लगायतका थुप्रै स्टेजहरूमा कार्यक्रम गर्दै हिँडिराख्नु भएको छ र उहाँ आफैमा एउटा कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ। धेरैभन्दा धेरै स्टेज कार्यक्रमहरूमा हामीले देख्न पाइरहेका हुन्छौँ। आज यतिखेर हामी यो बसाइमा सँगसँगै रहेका छौँ। उहाँलाई यतिखेर म स्वागत गर्न चाहन्छु। आउनुहोस्, राशि रिजाललाई यतिखेर स्वागत गर्नेछु। राशि बहिनी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ। लोक तथा दोहोरी गायिका कार्यक्रम सञ्चालिका उमादेवी खनाल। त्यसै गरेर अहिले युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक भगवानहरूमा मेरा प्रियसी सम्पूर्ण र तपाईँको कार्यक्रम निरन्तर रूपमा हेर्दै आउनुभएका दर्शकहरूमा र छायाङ्कनमा हुनुभएको हाम्रो कल्पित सुवेदी ज्यूबाटलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि दर्शकहरूलाई पनि अब हेरिरहनुहोस् भन्न चाहन्छु।
के केमा व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ?
आजभोलि अलि ठ्याक्कै भन्नु पर्दैन, ढाँटिकन भन्नु पर्दैन, म अलि पढाइतिर छु होइन। अब बिबिएसको पढाइ रनिङ भइरहेको छ। यसभन्दा केही समय अगाडि प्रोग्राममै थिएँ अनि यसपछि पनि प्रोग्राममै हुनेछ। अहिले विशेष त पढाइतिर छु।
पढाइलाई कहाँसम्म पुर्याउनु भयो? हाम्रो दर्शकलाई पनि जानकारी गराउन। राशि रिजालले कति पढ्दै हुनुहुन्छ, पढाइलाई निरन्तरता दिँदै हुनुहुन्छ र कार्यक्रममा पनि समावेश भइराख्नु भएको छ भन्ने कुरा कौतूहलता भइरहेको छ पक्कै पनि। त्यसैले कति कुन लेभलमा पढ्दै हुनुहुन्छ?
म अहिले बिबिएस फर्स्ट इयर रनिङ छु, यही मध्यबिन्दु क्याम्पसमा पढिरहेको छु कावासोतीको। त्यस्तै अब पढाइ सँगसँगै प्रोग्रामहरू पनि एटेन्ड भइरहेको छु। अहिले यही पढाइको बिचमा बस्दा पनि मलाई धेरै प्रोग्रामहरू आएको थियो। अनि यसपछि पनि मलाई एउटा फिल्मको अफरमा चाहिँ काठमाडौँ आउनु, एकचोटि इन्टरभ्यू दिनु पर्यो भनेर बोलाउनु भएको थियो। त्यो फिल्म चाहिँ कार्तिक, यही 2075 कार्तिक महिनापछिबाट मात्रै सुटिङ स्टार्ट हुने रहेछ। मैले चाहिँ अब टाइम दिएपछि इक्जाम सकेपछि त्यो सुटिङको लागि पनि जाँदैछु एकचोटि इन्टरभ्यूको लागि। उहाँहरूले भने जति रूपमा त्यति पोख्त त छैन, त्यही पनि मैले काम गर्न नसक्ने चाहिँ केही पनि छैन, तर तपाईँहरूले भने अनुसारको मसँग त्यस्तो राम्रो शरीर चाहिँ छैन, तपाईँहरूले मागे अनुसारको, फिल्मले मागे अनुसारको भनेर मैले सबै दर्शाउँदा नि होइन, तपाईँ यत्तिको बोल्न सक्ने मान्छे, यत्तिको मैले तपाईँको भिडियोहरू पनि हेरिसकेँ, हेर्दाखेरि तपाईँ चाहिँ सक्नुहुन्छ, आउनुहोस् भनेर बोलाउनु भएको छ। अनि यही बिचमा पनि मैले तिजका प्रोग्रामहरू पनि, अब तिज आउँदैछ, तिजको प्रोग्रामहरू पनि लगभग 8-10वटै मैले प्रोग्रामहरू छोडेँ। म जान्न भन्दा भन्दै पनि सुखै नपाइकन तिजकै एउटा प्रोग्राम चाहिँ राखेको छु, एक दिनको प्रोग्राम, तिजकै दिनको, यहीँ हाम्रो दुम्की बासमा रहेको प्रोग्राम छ, त्यही मात्रै एटेन्ड हुँदैछु अहिले।
भनेपछि तपाईँलाई एउटा कार्यक्रममा हिँड्ने सिलसिलामा तपाईँ क्यारिकेचर गर्ने, तपाईँ दोहोरी गीत गाउने गर्दै गर्दा अहिले फिल्मको पनि अफर आइसकेको छ होइन त?
हजुर।
कतिको इन्ट्रेस्टेड हुनुहुन्छ फिल्मको लागि तपाईँ?
म अगाडिको समयमा त के थियो भने दोहोरी गीततिरै मात्र मेरो मन ढल्किन्थ्यो होइन। कसैले गीत सुनाइरहेको यता त अभिनयतिर म झ्याप्प सोच्थिनँ। जब मलाई यो क्यारिकेचर भन्ने अकस्मात आयो अनि त्यसपछि मैले क्यारिकेचर मात्र गरेर पुग्दैन है, स्टेजमा क्यारिकेचर गर्छु, तर मान्छेले मेरो एउटा के त म एउटा अब कमेडी ड्रेस लगाएर स्टेजमा उत्रिँदै गर्दाखेरि मान्छेले सक्कली रूप पनि धेरैले हेर्न चाहनुहुँदो रहेछ। अनि त्यही भएर मैले आफैले पनि कतिपय टेलिचलचित्रहरूमा आफै निर्देशन गरेँ, अनि म आफैले स्क्रिप्ट लेखेँ, मैले कति धेरै कलाकारहरूलाई खेलाएकी छु। त्यसरी गरिरहँदा मलाई पनि अनि पछि पछिको समय चाहिँ रहर जाग्यो। अहिले पनि म खाना खाँदैछु भने नि मम्मीहरू भाउजूहरूसँग मैले त्यो एक्टिङै गरेर अनि मलाई खाना यति थोरै दिने म खाँदिनँ, तपाईँहरूले मलाई हेला गर्नुभएको भनेर एक्टिङकै सिलसिलामा गर्छु, मम्मी भाउजूहरू मुर्छा पर्नुहुन्छ। अहिले पछिल्लो समयमा चाहिँ मलाई रहर जागेको छ, एउटा ठुलै पर्दाको फिल्म खेल्छु कि जस्तो पनि लागेको।
भनेपछि अफर आएपछि रहर जाग्यो अथवा अफर नआउँदै तपाईँ चाहिँ मलाई एउटा टेली सिरियल टेलिफिल्ममा चाहिँ अथवा म एउटा ठुलो पर्दामा देखिन चाहन्छु भन्ने लागिरहेको थियो?
यस्तो भयो, जब मैले आफैले गर्न लाएँ नि, आफैले ऐना हेरेर होइन म गर्न सक्दो रहेछु भनेर आफूले लेखेका स्क्रिप्टहरूमा आफैले डाइरेक्सन गरेकोमा राम्रै भिडियो देखेपछि चाहिँ मलाई रहर जागेको हो। अनि त्यसपछि बल्ल मात्र ठुलो पर्दाको अहिले।
म यतिखेर तपाईँको इतिहासतर्फ फर्किन चाहन्छु। तपाईँको जन्म कहाँ भयो? हाम्रा दर्शकहरूलाई कतिपयले त देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ, तर पनि हाम्रो यतिखेर यो युट्युब च्यानलबाट हेर्दै गर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु, तपाईँको जन्म कहाँ भयो,
मेरो जन्म चाहिँ 2054 साल, म साल पनि बताउन चाहन्छु, कतिलाई उमेर कति भयो नि भन्ने चाहिँ पनि लागेको होला। 2054 साल असार 29 गते जन्म भएको। मेरो बहिनीको र मेरो जन्म उस्तै उस्तै छ, 2 वर्ष डिफ्रेन्ट हो, तर बर्थडे हामी एकै दिन मनाउने गर्छौँ। म चाहिँ स्याङ्जा बाँई खोलामा जन्मेको हो। अनि मेरो अब घरायसी विवरणहरू दिँदाखेरि म एकैचोटि स्टेटमेन्ट बताएँ है त तपाईँले नभन्दै। हामी चाहिँ 8जना दिदीबहिनी, 8जनामा म ठुली कान्छी, मेरो एकजना दाई जो अहिले परदेशमा हुनुहुन्छ। दाई पनि गीत सङ्गीत क्षेत्रतिर एकदम निकै नै रुचि राख्ने व्यक्ति। अनि आजभन्दा 8-10 सालतिर अब दाईकै प्रभाव परेर हो म यहाँसम्म आएको। लगभग घर जति त्यो समयमा प्रमाणपत्र मायाको चिन्हहरूले भरिएको थियो।
अहिले कहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँले जानकारी नै गराउनु भएको छैन।
दाजु अहिले परदेश हुनुहुन्छ, म अहिले नवलपरासी कालसोतीमा छु।
तपाईँ आफै कहाँ हुनुहुन्छ?
स्याङ्जापछि हामी बसाइ सरेर चाहिँ
दर्शकबिन, एकदमै मैले त्यही खोजिरहेको थिएँ, मैले उहाँसँग प्रश्न सोधिरहेको थिएँ। स्याङ्जामा जन्मिनु भएको र अहिले बसाइ सरेर नवलपरासीमा बसिरहनु भएको छ। उहाँ नवलपरासी काउसती निवासी हुनुहुन्छ र यही काउसतीमा बसेर धेरै स्टेज कार्यक्रमहरूमा धेरै जिल्लाहरूमा चाहिँ उहाँ डुलिरहनु भएको छ, धेरै दर्शक महानुभावहरूलाई रमाइलो दिइराख्नु भएको छ। यतिखेर क्यारिकेचर गर्नुहुन्छ राशि रिजालले, गीत गाउनुहुन्छ राशि रिजालले भनेर मैले भनिरहँदाखेरिमा कति बेला हैछ त क्यारिकेचर गर्ने भन्ने कुरा पनि तपाईँहरूलाई लागिसकेको छ। मैले तपाईँहरूको मन बुझिसकेको छु र यतिखेर म ढिला नगरिकन तपाईँलाई क्यारिकेचरतर्फ लान चाहन्छु। कतिजनासम्मको क्यारिकेचर गर्न सक्नुहुन्छ, यो जना मात्रै भनिदिनुहोस्, क्यारिकेचर हामी बिस्तारै गर्दै जान्छौँ।
मैले त्यति धेरै अरू कलाकारलेहरूले जस्तो 108 अनि 99 100 त्यत्रोसम्म त पुगेको छैन होइन, तर मैले सक्छु, मलाई थाहा छ। मैले एउटा भिडियो हेरेर आजसम्म मैले जतिवटा क्यारिकेचर गरेँ कुनै पनि भिडियो नहेरिकन प्र्याक्टिस नगरिकन म अन the spot त्यही गर्दै आइरहेको छु। स्टेजमा डाइरेक्ट गएर गरिदिएपछि दर्शकहरूले वाउ भनेपछि मात्रै अनि साँच्ची नै म सक्दो रहेछु भइरहेछ। तर लगभग मैले जति अरू कलाकारहरूले सक्नुहुन्छ उहाँभन्दा म डबल नै सक्छु प्र्याक्टिस गरेर त्यही सिलसिलामा जाने भने मैले दुई चारजनाको छुट्टै प्र्याक्टिस गर्दा नि मलाई आएको थियो। मैले अहिले त त्यही धेरै होइन 25-30 जनाको मात्र सक्छु।
यतिखेर हामी सुरुवातमै कसको सुन्छौँ क्यारिकेचर?
सुरुवातमै मैले जुन क्यारिकेचर सिलसिला धुर्मुसबाट सिकेँ, यानि कि सीताराम कट्टेल मेरी बादशाहीको, उहाँले धेरै क्यारिकेचरहरू गर्नुहुन्छ। अनि पछि चाहिँ मैले अब धेरै कलाकारहरूको गर्दै गएँ। धुर्मुसजीकै त्यो बगुला
यतिखेर धुर्मुस को नै हामी चाहिँ क्यारिकेचर पहिलो पटक सुन्छौँ यो युट्युब च्यानलबाट।
ऐ सुन्ते, तैँले यो के केला कि
साग केला किन देखेनौ, भरे तरकारी खानु परेन।
अनि तैँले यो जति हरियो परियो केलाए पनि एउटा कुरा भनौँ,
के भन नि त फेरि, अहिले फेरि बाह्र मार्ला नि फेरि।
तैँले जति साग केला नि तैँले के मेरो मोया कहिल्यै चिनिनस् नि, हरियो परियो खाएर त आँखा देख्छन् भन्छन्, तैँले त मेरो मोया कहिल्यै देखिनस् नि सुन्तली।
धुर्मुस र सुन्तलीको थियो। अनि
अत्यन्तै राम्रो धुर्मुस अनि सुन्तलीको, साँच्चै नै हामी धुर्मुस सुन्तलीसँग गफ गरिरहेको छौँ कि भने जस्तो पनि फिल चाहिँ भइरहेको थियो। र यतिखेर हामी राशि रिजालसँगको कुराकानीमा जोडिरहेका छौँ। दर्शक महानुभावहरू देश विदेशमा रहेर सम्पूर्ण दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ हाम्रो यो युट्युब च्यानललाई र हामी विभिन्न रमाइला खालका र राम्रा भिडियोहरू तपाईँहरूको माझमा ल्याउने प्रयास गरिरहेका छौँ। म छु यतिखेर उमादेवी खनाल अनि हाम्रो साथमा हुनुहुन्छ राशि रिजाल, जो हास्य कलाकार, छोरी मान्छे, धेरै क्यारिकेचर गर्नुहुन्छ। सायद हाम्रो नेपालमा अहिलेसम्मकै एकजना मात्रै छोरी मान्छे क्यारिकेचर गर्ने हास्य कलाकार विधामा हुनुहुन्छ। उहाँलाई कुराकानीको सिलसिलामा छौँ र यतिखेर म अहिलेसम्म तपाईँ कतिवटा जिल्लामा पुग्नुभयो यो हाम्रा दर्शक महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु।
अहिलेसम्म म लगभग यो क्षेत्रमा धेरै व्यस्त हुन लागेको, स्टेज कार्यक्रम भनेर व्यस्त हुन लागेको 2 वर्ष जति भयो। त्यसभन्दा अगाडि म आफ्नै नवलपरासीकै जिल्लाभित्र या त्यहाँभन्दा पारी चितवन अनि यता हाम्रो रूपन्देहीतिर मात्र गएकी थिएँ।
अहिलेसम्म कार्यक्रमको सिलसिलामा लगभग कतिवटा जिल्ला पुग्नुभयो?
अहिले ठ्याक्कै भन्नुपर्दा 40-42वटा पुग्यो होला।
तपाईँ यो कार्यक्रम गर्ने सिलसिलामा यो साङ्गीतिक यात्रातिर र यो कलाकारिता क्षेत्रमा कसरी प्रभावित, कोसँग प्रभावित हुनुभयो र कसरी आइदिनु भयो, एकचोटि हामी जानकारी गराउन चाहन्छौँ दर्शक महानुभावलाई।
के थियो भने मलाई कलाकार भनेपछि सानैदेखि पनि होइन, अब घरमा अब मेरो दाई दिदी सबै गीत सङ्गीततिर, विशेष अझ मेरो मम्मी चाहिँ घरमै गुनगुनाउनुहुन्थ्यो, बाबा चाहिँ अब जहाँ गएर भए पनि अब आफ्नै पालोमा पनि बुवा बाबाले नै आँटेको भए राम्रै हुनुहुन्थ्यो होला उनीहरूलाई। अब परदेशको जीवन यताउता भइसकेपछि हामी जन्मियो, हामी यत्रा परिवारलाई पाल्नु पऱ्यो, त्यही भएर पनि अप्ठ्यारो भयो होला। अनि नत्र गीत सङ्गीतको समयमा आफू विधामा कतै ड्युटीबाट आउँदाखेरि, इन्डियाबाट आउँदाखेरि जहाँ रमाइलो छ त्यो ठाउँमा चाहिँ पुग्नुहुन्थ्यो होइन। अनि त्यहाँ गएर रमाइलो गरिदिने त्यही छाप मलाई पर्यो। अनि अब त्यसरी एउटा त्यो परिवारको माहौलले गर्दा पनि आफू प्रभावित भइयो। अनि म चाहिँ अब घाँस दाउरा यताउता साह्रै त्यस्तो दुःख त केही पनि भएन, म माथि धेरै अग्रज दाइ दिदीहरू हुनुहुन्थ्यो, अब उहाँहरूले गर्दाखेरि पनि। अनि जान्थेँ म कहिलेकाहीँ यसो बाख्रा हेर्न भैँसी हेर्न हुन्थ्यो नि त सानैमा, जसको घरमा पनि होइन गाई भैँसी हुने हेर्न जाँदाखेरि मैले चाहिँ उतापट्टि ध्यान पटक्कै छैन, सबै गाई गोरुलाई पनि मान्छे कलाकारहरू
एकदम एकदमै। भनेपछि गाई गोरुले गएर खेती खाइदिन्थ्यो, आफू चाहिँ गीत सङ्गीतको धुनमा।
कलाकारितामा उनीहरूलाई अभिनय बनाए, साथीहरूलाई गीत सुनाए, त्यसरी अब त्यसरी नै प्रभावित भयो। अनि पछिल्लो समयमा चाहिँ मैले विशेष भन्नुपर्दा मैले यो प्रेरणा चाहिँ तपाईँलाई नै दिन्छु, तपाईँकै प्रभावले गर्दा म यहाँसम्म आएको। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु दर्शक।
मसँग प्रभावित भन्नुहुन्छ, म यो पनि सोध्न चाहन्छु, मैले मेरो केबाट प्रभावित हुनुभयो तपाईँ?
केबाट भन्दा पनि यस्तो हो, यो गीत सङ्गीतमा लगाइसकेपछि एउटा मान्छेलाई आफू नजिक एउटा नजिकको कलाकार जसले कहिल्यै पनि एउटा म तपाईँलाई के मान्छु भने एउटा कुरामा चाहिँ कहिल्यै पनि नजर्किने नरिसिने। अनि म चाहिँ अलिक घोसे टाइपको मान्छे छु कि मलाई एकदम सोझोपना मनपर्छ होइन, त्यस्तो सबै अरू कुरामा चलाखे खेले पनि जस्तो झ्याप्पो रिसाउने बोल्ने यस्तो झडङ्गै खालको मान्छे हुन्छ नि, त्यो जुन म भित्र भएको गुण छ ठ्याक्कै तपाईँमा मैले त्यो पाएँ, त्यसरी पनि गरज हुँदैन। म
भनेपछि विशेषता बताउँदै हुनुहुन्छ, यतिखेर हाम्रो विशेषता बताउँदै हुनुहुन्छ। धेरै धन्यवाद छ। मसँगै प्रभावित हुनुहुन्छ र मसँग धेरै स्टेज कार्यक्रममा सँगसँगै हुनुहुन्छ। एकदमै प्यारी बहिनी राशि रिजाल, हामी कार्यक्रममा धेरै सँगसँगै हिँड्ने पनि गर्छौँ र कार्यक्रममा हिँड्ने सिलसिलामा एउटा छोरी मान्छे कार्यक्रममा हिँड्ने सिलसिलामा कतिको अप्ठ्यारो हुन्छ, कति बाधा व्यवधानहरू हुन्छन्, तपाईँले कतिको भोग्नु भएको छ, यो कुरा पनि जानकारी गराइदिनुहोस्।
अप्ठ्यारो त एकदमै यो क्षेत्रमा अब प्रवेश गर्न पनि गाह्रो, प्रवेश गरिसकेपछि त्यसलाई निरन्तरता दिन पनि निकै नै अप्ठ्यारो। अब त्यस सन्दर्भमा अब प्रवेश गर्नलाई पनि त्यत्तिकै गाह्रो भएको थियो। अनि जब मैले अब तपाईँलाई भेटेन, तपाईँलाई नभेट्दैको समयमा त मैले धेरै दुःखहरू गरेँ। जब तपाईँलाई नभेटेको समयमा म काठमाडौँतिर जान्छु, मेरो ठुलो मम्मीको छोराहरू उतै बस्नुहुन्छ, म उतैबाट कलाकारितामा प्रवेश गर्छु, कलाकारहरूसँग नजिक हुन्छु, एउटा टेलिभिजन मिडियामा गएर एउटा काम सिक्छु। त्यहाँबाट त अब कलाकारहरूको त नाता सम्बन्ध एउटा माइती घर जस्तै नै हो एउटा मिडिया भनेको त। त्यहाँबाट चाहिँ मैले त्यो आइडिया खेलिरहेको थिएँ। अनि त्यसभन्दा अगाडि त अब गाह्रै हुन्छ, कति समयमा आफू कार्यक्रममा जाँदा आउँदा गाडी नपाएको अवस्था हुन्छ, आयोजकलाई हामी गएँ म घरै जाने हो भन्ने त्यहाँ कुरा दर्शाएको हुन्छ, अनि राति भइसकेको हुन्छ, कति समयमा गाडी पाइँदैन, ट्राफिकलाई भनेर गाडी कुर्नुपर्छ, त्यो गाडीले कहाँसम्म पुर्याउने हो होइन, त्यस्तो हुन्छ। कति समयमा आफूसँग भाडा नभएको नि हुनसक्छ होइन, दर्शकहरूले मैले आइएमए गरेर पठाइदिन्छु भनेर फोन गरिदिनुहुन्छ, आफूले त्यही स्टेजको कार्यक्रम आएर त्यसैबाट अलिअलि चलाउँला भनेर हिँडेको समय पनि हुन्छ। यस्तो अप्ठ्यारोहरू त आइ नै रहन्छन्। अनि अहिले
ती भनेका व्यवहारिक सबैलाई पर्ने खालको अप्ठ्यारो हो भने एउटा व्यक्तिगत हिसाबमा कुनै त्यस्तो समस्या आइपरेको छ अहिलेसम्म?
यस्तो थियो, मलाई घर परिवारबाट चाहिँ यो स्टेज कार्यक्रममा छोरी मान्छे अझ त्यही पनि यसरी क्यारिकेचर गरेर यो सुहाउँदै सुहाएन हिँड्ने नै होइन भन्नुहुन्थ्यो होइन। म चाहिँ आफै बल जबरजस्तीले ढोकै थुनेर राख्दा पनि म फुत्केरै हिँडेँ है।
त्यसो झ्यालबाटै हिँड्नुभयो
एकदमै एकदम के ढोका ढकढक मलाई छोडिदिनु भए छोडिदिनु, नत्र म साँझ पनि आइदिनँ, खाना पनि खाइदिनँ यसरी भनेपछि होइन। अनि मम्मी दिदीहरूले रिसिँदै ढोका खोलिदिनु भयो, यसलाई जति गरे पनि हुन्न, यसलाई छोडिदिया भन्न लाग्नु पछि त। अहिले त आज कार्यक्रम छैन, कार्यक्रममा जाने होइन पनि भनेर सोध्नुहुन्छ अचल।
भनेपछि अहिले कार्यक्रम गरेर लिएर आएर पैसा खुसुक्क दिनुहुन्छ, त्यही भएर त हो।
केही सफलता प्राप्त गरिसकेपछि मान्छे के हुँदो रहेछ भने अरूबाट स्वतन्त्र भएको मान्छे, आफूलाई बाँधिएको मान्छे छ भने, आफूले आफूलाई बाँधिएको त अरूबाट स्वतन्त्र पाएको मान्छे छ भने केही गर्न सक्दो रहेछ। जुन आफूमा बाँधिएको छैन अरूमा स्वतन्त्रता पाएको छ भने त्यो मान्छे सिधै गयो। तर मैले आफूलाई बाँधेर अरूबाट स्वतन्त्र लिइरहेको छु अहिले यो समयमा।
भनेपछि तपाईँ अहिले चाहिँ जे होस् हिजो गरेको दुःखबाट अहिले चाहिँ सफलता चाहिँ पाउनु भएको छ, हिजोको सङ्घर्षबाट आज सफलता पाउनु भएको छ होइन?
एकदमै एकदमै त्यो त
म अर्को प्रश्न के सोध्न चाहन्छु भने अहिले पछिल्लो समयमा स्टेज प्रोग्रामहरूमा हिँड्ने हास्य कलाकारहरू दुई आर्थिक शब्द बोल्ने र केही अपाच्य शब्दहरू बोलेर मात्रै म चाहिँ छिटो चर्चामा आउँछु अथवा दर्शकलाई मैले हँसाउँछु भन्ने खालको एउटा त्यो एउटा चाहिँ सन्दर्भ लिएर हिँडिराख्नु भएको छ, तपाईँलाई के लाग्छ?
त्यो पनि हो हुनलाई। कतिपय अब हास्य कलाकार भनेपछि त्यहाँ गएर होइन जेपिटी बोलिदिने कुराहरू पनि हुन्छ। अब विशेष विशेष यस्तो त मैले धुर्मु सुन्तलीहरूको धेरै हेर्ने गर्छु कमेडी होइन। एउटा अगाडि कमेडी भए पनि पछि चाहिँ केही छोड्ने खालको सन्देश लिने खालको गर्नुहुन्छ कि उहाँहरूले, प्रायः जसो त्यो देखिन्छ एउटा माथि स्तरसम्म पुग्ने कलाकारहरूको चाहिँ। अब दुई चार दिनलाई हो के अरे भन्ने त्यति फिक्स नभएका कलाकारहरूको चाहिँ त्यस्तो देखिन्छ। अब स्टेजमा कार्यक्रममा गइदिएपछि एउटा प्र्याक्टिस पनि नभएर होला हुन त होइन। अब त्यही भएर पनि जेपिटी पनि बोलिदिनुहुन्छ।
तपाईँ के गर्नुहुन्छ? तपाईँ केही दुई आर्थिक शब्दहरू बोल्नुहुन्छ, तपाईँ केही समयको लागि मात्रै हो म स्टेजमा भन्ने खालको सोचमा हुनुहुन्छ अथवा म चाहिँ दीर्घकालीन सोचमा छु भन्ने लाग्छ?
म त यो कलाकारिता क्षेत्रमा त जबसम्म मलाई शङ्ख बजाउँदै बाँसको घाटमा लगेर मसान घाटमा जलाइन तबसम्म म त यो कलाकारिता पेसामा छोड्दै छोड्दिनँ। जसले जेसुकै भने पनि आदि हुरी नै आए पनि होइन, चाहे मैले घर परिवार नै छोड्न किन नपरोस्, चाहे मैले सबै थोक त्याग नै किन नपरोस्, मैले कलाकारिता पेसामा जसरी म आफ्नो भित्रै इच्छादेखि लाएर प्रवेश गरेँ होइन, एउटा सपना देखेर त्यसलाई पछ्याउँदै आएँ। म यसो भइसकेपछि म कलाकारिता छोड्ने त कुनै हालतमा छैन। बरु मबाट पनि स्टेज कार्यक्रम जाँदा कतिपय दर्शकलाई अब ठ्याक्कै नेगेटिभ र पोजिटिभ हुन्छ, मलाई हेर्ने नियत पनि धेरैको होइन, अब तपाईँलाई हेर्ने या अरू अडियन्सहरूलाई हेर्ने नियत पनि पक्कै पनि एउटा मान्छेलाई राम्रो हेरिरहेको छन् त्यसैलाई फेरि सबैले राम्रो हेर्दैनन्। अब त्यस्तो होला, मबाट पनि केही कमी कमजोरी भएको होला, तर म त्यस्तो गर्छु नै भन्ने चाहिँ मलाई लाग्दैन। त्यस्तो भइहाल्यो भने अबबाट पनि म सुधार गर्नेवाला छु।
भनेपछि तपाईँ दीर्घकालीन सोचमा हुनुहुन्छ।
एकदमै।
दर्शकबिन, हामी कुराकानीमा जोडिरहेका छौँ र यतिखेर म फेरि पनि राशि रिजाल बहिनीलाई अर्को हाँसो व्यङ्ग्य विधा प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
होइन भने उमा नानी कति सोधेको कति राम्रो हो। म बुढीलाई यसो केही खान दिए पनि त पेटभरि राखेर केही बोल्थे होला नि। आज फेरि मुस्कानेले भेट्न जान भनिएको छ। गामभरि सबै तिजका दिदीबहिनीहरूले कार्यक्रम गरेर कति रमाइलो पारेका हुन् मेरा आमा नि। त्यो चम्सुरी त अचम्मैकी रहेछ के, केही खानै नदिन भने त्यसका घर गयो। वा कर्सा कर्सा पछाडि आएर भागैछ, केही खान दिए पनि हुन्थ्यो। यो छायाङ्कन मुन्छे पनि वा कल्पित मुन्छे पनि त्यही कुर्सीमा बसेर निदाउन लाग्छ नि। ए बाउ ननिदाउ न ननिदाउ, पछि कार्यक्रम हेर्दा त असाध्यै राम्रो बनाउनु पर्छ। लएर दर्शकले त ठ्याक्कै पार्नु हो भनेर भन्नुभएको छ। एक कति रमाइलो राम्रो राम्रो।
भनेपछि बुढी आमालाई अब हामी चाहिँ एकछिनपछि फलफुल खान दिन्छौँ। एकदमै यो फतौरी आमाको क्यारिकेचर गर्नुभएको छ। अझै हामी जति सुन्यो सुनिराख्नु जस्तो लागिरहेको छ। अझै केही क्यारिकेचर अझै सुन्छौँ हामी।
हुन्छ, म हरिवंश सुनाउन चाहन्छु।
कस्तो रमाइलो है, मलाई त असाध्यै रमाइलो आयो युट्युब च्यानल त है। सबै मान्छेले हेर्न पाउने है, ठ्याक्क थिचेपछि आउँदो रहेछ है। आनन्दसँग सोफामा पल्टेर हेरे पनि हुने है, बिस्तारामा पल्टेर हेरे पनि हुने, अनि अरू के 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 भन्छ नि है, छोरा नाति श्रीमती सबैसँग है। साह्रै रमाइलो आयो। मलाई नि यसै छुट भन्ने खोल्दा है, कसो होला कसो होला हरिवंशले खोल्दा है।
यो
आहा, पक्कै पनि हरिवंश आचार्य को क्यारिकेचर गर्नुभएको छ।
हजुर
जस्ताको तस्तै उतार्ने प्रयास गरिराख्नु भएको छ। एकदमै खुसी लागिरहेको छ। र हामी उहाँ हास्य कलाकार मात्रै होइन है दर्शकबिन, फेरि उहाँले चाहिँ गीत पनि गाउनुहुन्छ। उहाँका गीतहरू पनि छन्, युट्युबमा हेर्न सक्नुहुनेछ तपाईँले। हामी यतिखेर गीत पनि सुनौ सुनौ जस्तो लागिरहेको छ। थोरै सानो टुक्का मात्रै, हामीसँग समय एकदमै कम छ, तर पनि हामी सबै कुरा सुन्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो तपाईँसँग भएको पेटबाट सबै निकालेर सुन्न पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ।
हुन्छ, मैले एल्बम धेरै गरेको त छैन, अब केही समयपछि बरु गर्नेवाला छु। अनि यसमा चाहिँ मेरो विशेष पहिलो एल्बममा रहेको जुन अर्जुन सापकोटा लोकदोहोरी गायक बाट अनि ऊ र मैले दिएको स्वरमा चाहिँ शब्द सर्जक मणि सापकोटा हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो गीत गाउन चाहेँ आयो लगन भन्ने, धेरै दर्शकहरूले रुचाइदिनु पनि भएको थियो। मैले जहाँ विवाहहरूमा यताउता जाँदाखेरि नि यही गीत घन्केको सुनिरहन्छु अहिले पछिल्लो समयमा। यही गीत गाउन चाहन्छु। परैसँग सम्बन्ध जोड्ने दिन आयो प्यारो, माइती घर छोड्ने दिन, पराईसँग सम्बन्ध जोड्ने दिन आयो प्यारो, माइती घर छोड्ने दिन आयो लगन नौमाती बजाइदेऊ, तिम्रै हातले यो सिउँदो सजाइदेऊ, आयो लगन नौमाती बजाइदेऊ, तिम्रै हातले यो सिउँदो सजाइदेऊ, तिम्रै हातले यो सिउँदो सजाइदेऊ। धन्यवाद,
आयो लगन नौमाती बजाइदेऊ, तिम्रै हातले यो सिउँदो सजाइदेऊ, तिम्रै हातले यो सिउँदो सजाइदेऊ। आहा, अत्यन्तै मिठो, अत्यन्तै मार्मिक गीत, अत्यन्तै मिठो लागिरहेको छ मलाई पनि।
धेरै धेरै धन्यवाद।
साँच्ची नै बिहे गरौँ गरौँ जस्तो लाग्छ छैन यो गीतले?
छैन त्यस्तो त, जबसम्म आफ्नो सपनाहरू पुरा हुँदैन तबसम्म मैले
सपना त मान्छेको अनगिन्ती हुन्छ, जहिलेसम्म पनि सपना देखिरहन सक्छ होइन।
टार्गेट छ त्यसमा पनि,
सपना पुरा गरेर मात्र बिहे गर्छु भन्ने हुन्छ र?
त्योभन्दा पनि एउटा टार्गेट छ, त्यो टार्गेटमा नपुग्दासम्म चाहिँ म बिहे गर्दिनँ।
के अहिलेसम्म बिहे गर्ने, केटो हेर्ने, घरमा आउने, माग्न आउने त्यस्तो छ कि छैन?
त्यस्तो केही समय अगाडि थियो, 3-4 वर्ष अगाडि, जब म यो पेसातिर लागेँ, एसएलसी दिएपछि अब घरबाट त होइन, घरमा देखाउने अरू दिदीहरूलाई यताउता त्यो कुराकानी भइरहेको थियो।
बालखैमा माग्न आइसक्नु भएको थियो?
अनि मैले चाहिँ बिहे गर्दिनँ भनेपछि अनि पछिल्लो अहिले 2 वर्ष अगाडि कोही आउँदै गर्दा कुरा चलाउँदै गर्दाखेरि पनि मैले मेरै क्षेत्रको मान्छे ल्याउने भए ल्याऊ, नत्र अह नो इन्ट्री है। मैले उनीहरूलाई चेक गरेको कि, तर उनीहरूलाई कहाँ भेटाउनु त नि, मैले पो चिनेको छु मेरो क्षेत्रमा मान्छे त। त्यही भएर च्यालेन्ज लिएको
भनेपछि तपाईँले आफ्नो क्षेत्रको मान्छे रोजेर राख्नु भएको छ अथवा?
रोजै राखेको चाहिँ छैन। मेरो एम चाहिँ त्यही नै हो, लगभग मैले म्यारिज गरेँ भने मेरै क्षेत्रको भन्दा मैले बाहिरको म गर्दिनँ।
दर्शकबिन, यतिखेर हामी प्रचार प्रसारमा पनि छौँ, किनभने उहाँको बिहे पनि भएको छैन र उहाँ चाहिँ यही क्षेत्रको मान्छे खोज्दै हुनुहुन्छ। यही क्षेत्रको मान्छे यदि हुनुहुन्छ भने भ्याकेन्सी खाली छ, तपाईँहरू विचार गर्नुहोला पनि भन्न चाहन्छ।
तपाईँसँग हो क्या भन्ने?
फर्म भर्नको लागि मसँग आउनुहोला अनुरोध गर्न चाहन्छौँ। हामी एकदमै रमाइलो पनि गरिरहेका छौँ, यो घरमा बसेर गफगाफ गरिरहे जस्तो गरेर चाहिँ गफ गरिरहेका छौँ। हामी हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई जसरी हुन्छ हामी रमाइलो गराउने र एउटा व्यवहारिक कुराकानी जोड्ने, गीत सङ्गीत र कार्यक्रमका विषयमा कुराकानी जोड्ने प्रयास गरिरहेका छौँ। हाम्रो समय पनि अब लगभग सकिन आँटिसकेको छ। यो हाट नभएको जिउरो कहिलेकाहीँ लटपटिन सक्छ, अन्यथा नमान्नुहोला। र हामी कार्यक्रमको एकदमै उत्तरार्धमा आइरहेका छौँ र तपाईँको अबका पछिल्लो भावी योजनाहरू के के छन् हामी एकचोटि सुन्न चाहन्छौँ।
भावी योजना विशेष म यता पढाइतिर मैले जसरी भए पनि एउटा मलाई प्रेरणा जागेको छ धेरै कलाकारहरूको अग्रज, अब धेरैले चिन्नु भएको पशुपति दाई होइन, पशुपति दाईलाई अब यो हेर्दै हुनुहुन्छ भने यति व्यस्त हुनुहुन्छ, हेर्न त कहाँ भ्याउनु होला, त्यही पनि अरू मार्फतै तँलाई त्यहाँ भन्दैछ है राशिले भन्नुभयो भनेर दाईले हेर्नुभएछ भने दाईको प्रेरणाबाट मैले चाहिँ अब यो गीत सङ्गीतमा लागेको मान्छेहरूले पनि पढाइ सँगसँगै लिएर हिँड्दा दाईले नि त डिग्री पढ्नु भयो हो नि होइन। अब त्यो पढ्दाखेरि दाईलाई त्यहाँ पनि प्रब्लमहरू आएको थियो होला, प्रोग्रामहरू पनि थियो होला, आर्थिक पाटोको पनि त्यस्तै प्रब्लमहरू थियो होला, गर्दा गर्दै पनि डिग्री मास्टरसम्म पुग्नु भयो दाइ। त्यही प्रेरणा हेरेर मैले त्यति धेरै माथि त जान, तर मलाई चाहिँ यो स्नातक तह चाहिँ मलाई पास गर्ने ठुलो रहर छ होइन। जुन ब्याचलर रनिङ छ त्यो रनिङलाई चाहिँ म जसरी पनि क्लियर गर्छु। एउटा मेरो प्लानिङ चाहिँ यो छ, जति दुःख परे पनि होइन म चाहिँ रात दिन घोटिएर भए पनि यो लेभल चाहिँ पार गर्छु।
पक्कै पनि
अनि अर्को गीत सङ्गीतको क्षेत्रमा त अब बाँचुन्जेलसम्मको टाइम हो, त्यसपछिका या बिचमा आउने कार्यक्रमहरू म कुनै पनि नछोडिकन म हिँड्नेछु।
हाम्रो आयोजकले पनि हेरिराख्नु भएको छ, राशि रिजालले कार्यक्रम मैले छोड्दै छोड्दिनँ भन्नुभएको छ यतिखेर होइन।
इक्जामको टाइममा पऱ्यो भने चाहिँ म बाध्य हुन्छु है छोड्न।
एकचोटि हाम्रो हाँसो व्यङ्ग्यबाट नै तपाईँ फेरि हाम्रो एउटा चाहिँ अर्को क्यारिकेचर सुन्न चाहन्छौँ, समयको पाबन्दीमा छौँ।
हुन्छ, म शेरबहादुर देउवाको गर्न चाहन्छु क्यारिकेचर, यसमा त थोरै राजनीतिको तर्फको।
ए बाबा कति अचम्म, कति अचम्म। अब यो राशि नानीले पढ्छु भनेपछि होइन, हामी 10 पढेर पनि हामीले यत्रो राष्ट्र चलाइरहेका छौँ। अब यो पढ्छु भने पढाइतिर मात्र लाएर हुन्छ। अब 9मा पढायो, 10मा पढायो, 11मा पढेकालाई हामीले यत्रो राष्ट्र चलाउँदा चलाउँदै यो मान्छे कति तातिएको, यस्तो पनि हुन्छ। अब मलाई त हतार भइसक्यो। अब हामीलाई त पढाइतिर 4-4 वर्ष समय लस गर्ने त हाम्रो त यहाँ त सेरीखुरी सबै भ्याइन्छ, परिवार पाल्न परेन। हामीले यही राज्य सत्ता चलाएर आजसम्म हामीले परिवार पालिरहेको छ। बाबा मलाई त एकदमै हतार भइरहेको छ। लौ नानी के के सोध्ने हो सोधौँ। अब अरू अरू मिडियाहरूलाई दिन छ, ल हेर यहाँ बुम कतिवटा तेर्सिएका, मैले यसरी मिडियाहरूलाई अन्तर्वार्ता दिएर चाहिँ म सक्दैन।
अन्तिमको केही बुझ्नुभयो?
जय नेपाल सर।
जय नेपाल।
शेरबहादुर देउवाको क्यारिकेचर गर्नुभएको थियो राशि बहिनीले। र हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यमा छौँ। यतिखेर कार्यक्रमको अन्त्यमा हाम्रो जति पनि हेरेर बस्नुभएको, हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू जो कलाकार बन्छु भनेर आउन खोज्नुहुने नयाँ कलाकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कलाकार बन्छु भन्ने चाहिँ एउटा मैले जस्तै राम्रो हात समात्न पाउनुभयो भने चाहिँ आउनु होला होइन। एकदम गाह्रो छ यो क्षेत्र भनेको, मैले अगाडि पनि भनिसकेको छु, यो क्षेत्रमा प्रवेश गर्न पनि गाह्रो छ, प्रवेश गरिसकेपछि निरन्तरता दिन पनि गाह्रो छ। कतिपय कलाकारहरूले प्रवेश गरिसकेर बिचैमा छोड्ने प्रविधि पनि निकै रहेको छ। एउटा कलाकार पाटो चाहिँ विदेश जाने एउटा जस्तो एउटा ओए बनाए जस्तो पनि भइरहेको छ होइन। कलाकारिताको न्युपाने स्वाट्ट स्वाट्ट विदेश आउट भइदिने, अनि त्यसपछि यहाँ नेपाली कलाकार आयोजकहरू दर्शकहरूले चाहिँ हेराएर हुने होइन, केही समय चाहिँ उहाँहरूबाट प्रभावित हुनुहुन्छ, पछि खोज्दा चाहिँ पाउनुहुन्न। अब यस्तो प्रविधि पनि रहेको छ। तपाईँहरू त्यस्तै हुनुहुन्छ भने त अब त्यो त थाहा भएन है, I don't know. अनि त्यसमा अब तपाईँहरू साँच्ची नै कलाकारितालाई लिएर नै पछिसम्म म चाहिँ घाटमा नसुत्दासम्म सँगसँगै लिएर हिँड्नुहुन्छ भने त आउनुहोस्, तर एउटा बलियो पाटो चाहिँ समात्ने एउटा प्रयास गर्नुहोस्, नत्र गाह्रो चाहिँ एकदम गाह्रो नै छ है यो क्षेत्र।
धेरै धन्यवाद छ। र अहिले बिस्तारै तीज पनि लाग्दैछ। 2075 सालको महिला दिदीबहिनीहरूको महान चाड भनिन्छ, पुरुष दाजुभाइहरूको पनि हो चाड, जस अहिले चाहिँ पहिला पहिला जस्तो छैन। अहिले पुरुष दाजुभाइ महिला दिदीबहिनीहरू सबैले चाडपर्व मनाउने गर्नुहुन्छ। र हाम्रो तीज मनाउँदै गर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरी त अहिले लाग्दै गरेको 2075 साल को हरितालिका तीजको सम्पूर्ण दिदीबहिनी, विशेष त दिदीबहिनीले मनाउने गरेको भएर दिदीबहिनी, त्यसैमा अहिले समग्रमा दाईहरू पनि, दाई भाइहरू पनि सबै रमाइलो मान्नुहुन्छ, लाग्नुहुन्छ। अब त्यसैमा महिलाले गरेको काममा सहकार्य गरेर सहयोग पनि गरिदिनुहुन्छ। सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु र अनि तपाईँलाई पनि व्यक्त गर्न चाहन्छु। अनि हाम्रो छायाङ्कनमा रहनुभएको हाम्रो सरलाई पनि, कल्पित सुवेदी सरलाई पनि है, यसै गरेर युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई।
धन्यवाद,
र तीज भनेको एउटा यस्तो पर्व हो, पहिला पहिला अब सबै दिदीबहिनीहरू एक ठाउँमा बटिएर दुःख सुखका कुराहरू गरेर आफ्ना गुनासोहरू पोखेर अब रुने सासू ससुराका कुरा, आफ्ना दुःखका कुराहरू गरेर त्यसरी बिलौना गरेर तीज मनाउने पर्व रहेको थियो पनि अहिले ठ्याक्कै मोडर्न प्रविधि आएको छ होइन। अब यसमा चाहिँ कतिपयले ड्रिङ्कहरू पनि युज गरेर अब होइन पिएर अनि त्यसपछि तीजहरू मनाउने गर्नुहुन्छ। गर्नुभयो भने पनि नगर्नुहोस् भन्दिनँ, गर्नुहोस्, तर थोरै मात्रामा लिमिट गरेर फ्यामिलीलाई पनि टचर नहुने तरिकाले, सोसियल पनि पछिको पनि होइन, त्यसलाई पनि असर नगर्ने तरिकाले, इफेक्ट नपर्ने तरिकाले राम्रोसँग तीज मनाउनुहोस् भन्न चाहन्छु।
धेरै धन्यवाद छ। हजुरलाई पनि तीजको शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट अनि हाम्रो युट्युब च्यानलको तर्फबाट शुभकामना व्यक्त गर्दै मैले अहिलेसम्म सोध्न बिराएका, सोध्न छोडेका कुराहरू छन् भने हामी हाम्रो अन्त्यमा केही भन्न चाहनुहुन्छ भने?
अन्तिममा खासै केही पनि छैन, लगभग सबै पुरा भइसकेको छ। एउटा मैले बरु जापानिज भाषामा एउटा मलाई अमेरिका यही भन्ने थोरै मात्र बनाएको थिएँ, यस्तै इङ्ग्लिसमा अब ट्रान्सलेट गर्ने अनि हिन्दीमा, मगर भाषामा धेरै दर्शकहरूले स्टेज कार्यक्रममा डिफ्रेन्ट डिफ्रेन्ट भाषाहरू पाउनुमा रमाइलो हुन्छ, त्यही भएर एउटा म थोरै गाउन चाहन्छु। यो धेरै त मिल्दैन है, हेर्नु फेरि मिलाइन चाहिँ यसले भन्नुहुन्छ त कमेडी हो यो, बुझ्नु यसरी। वातासी अमेरिका कोरे, वातासी बेल्जियम कोरे, वातासी नेपाल नि कोरे, ए मलाई जापान पनि यही, मलाई बेल्जियम निमा यही, ए मलाई नेपाल नेपाल नि यही भनेको यो एउटा फेरि छिनछिन बज्ने चुरालाई इङ्ग्लिसमा ट्रान्सलेट गरेको छु। हे थाहा छैन लेख्या छ के के अनवेर राइटा what what, मन मान्दैन झोर्लोका नदेखे, हटु डुनाई टु पिप अनसिना रिङ रिङ ऱ्याङ स्टिल छिन छिन बज्ने चुरा, हे मुटु भित्र बसेको मायालाई हट इनसाइड टु सिटा लभ याडा हो यार फर्गेट एम एन्ड कहाँ बिर्सेकी छु र।
आहा, तपाईँ यो इङ्ग्लिसमा गीत गाइराख्नु भएको छ, अमेरिका जाने लक्षण त होइन?
हुनसक्छ, मेरो दाईहरू हुनुहुन्छ, लगभग 1-1.5 वर्षपछि चाहिँ आउँछ कि भिसा।
त्यति पलायन हुन चाहिँ पाइँदैन ल।
न न न, म हुँदिनँ, म नेपालमै बस्छु। नेपालमै बसेर अब सँगसँगै कार्यक्रम गर्ने सोख छ, हेरौँ तपाईँले कहाँसम्म साथ दिनुहुन्छ।
पक्कै पनि दर्शकवृन्द, हामी रमाइलो कुराकानी गरिरहेका छौँ र थियौँ भन्नुपर्ने बेला आइसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ तपाईँहरू हेर्न सक्नुहुनेछ, युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ, सेयर अनि कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हामीसँग राशि रिजाल हुनुहुन्थ्यो आज, हास्य कलाकार अनि लोकदोहोरी गायिका, धेरै स्टेज कार्यक्रमहरूमा हिँडिराख्नु भएको छ, एकदमै अहिलेको सफल कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ र एउटा सफल कलाकारलाई हामी यो बसाइमा, यो रङ्गमञ्चमा लिएर आएका थियौँ। अबको क्रममा भने हामी बिदा माग्नुपर्ने बेला भइसकेको छ र नयाँ चाड हाम्रो यो 2075 सालको हाम्रो महान चाड हरितालिका तीजको अवसरमा तपाईँ सम्पूर्णलाई जे तपाईँसँग छ, जस्तो तपाईँसँग छ, जसरी खुसी हुन सक्नुहुन्छ त्यसरी नै खुसी रहनुहोस्, अर्काको देखासिकी नगर्नुहोस्, यो अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका उमादेवी खनाल पनि बिदा माग्छु। नमस्कार।